कि नेपालको शिक्षा प्रणालीलाई हामी तीनवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। नेपालको शिक्षा प्रणालीलाई चाहिँ हामीले तीन भागमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ सामान्य शिक्षा, अर्को चाहिँ प्राविधिक शिक्षा र तेस्रो चाहिँ व्यावसायिक तालिम। तीनटा क्याटेगोरीका शिक्षाहरू हाम्रो देशमा छ। सामान्य शिक्षालाई चाहिँ हामीले जेनरल एजुकेसन भन्छौँ, प्राविधिक शिक्षालाई टेक्निकल एजुकेसन भन्छौँ र व्यावसायिक तालिमलाई चाहिँ भोकेसनल ट्रेनिङ भनेर बुझ्छौँ। यो तीनटा ब्रान्चहरू छन् हाम्रो। जाउँ, सामान्य शिक्षामा कस्ता किसिमका शिक्षाहरू पर्दछन् र प्राविधिक शिक्षामा हामीले के के कुराहरू जान्न सक्छौँ र व्यावसायिक तालिममा के के कुरा हुन्छ, यो कुरा हामीले बुझौँ। हेर्नुहोस् त, सामान्य शिक्षामा चाहिँ आधारभूत शिक्षा हुन्छ। जेनरल स्कुलमा पढ्ने शिक्षाहरू कक्षा 1 देखि 8 सम्मको पढाइलाई चाहिँ हामी आधारभूत शिक्षा अथवा निमाविसम्मको, निम्न माध्यमिक शिक्षासम्मकोलाई हामी आधारभूत शिक्षा भन्न सक्छौँ, बेसिक एजुकेसन भन्न सक्छौँ। त्यसपछि बेसिक एजुकेसन पछि चाहिँ 9 र 10, 9 र 10लाई चाहिँ हामी एसईई वा प्राविधिक एसईई भन्न सक्छौँ। 9 र 10लाई चाहिँ एसईई भनियो, हैन? त्यतातिर चाहिँ दुईटा ब्रान्च जान्छ। 9 र 10मा चाहिँ एउटा चाहिँ प्राविधिक एसईई पनि हुन्छ र एसई, जेनरल एसईई पनि हुन्छ। प्राविधिक एसईईमा जस्तै कुनै कुनै विद्यालयमा चाहिँ ओभरसियरहरू, सब ओभरसियरहरू पनि पढाइ हुन्छ, कृषिका पनि पढाइ हुन्छ, वन विज्ञान पनि पढाइ हुन्छ। त्यसलाई हामी प्राविधिक एसईको रूपमा लिन सक्छौँ। त्यसपछि एसई पछि एसएलसी हुन्छ। 11 12मा चाहिँ प्राविधिक तर्फका विद्यार्थीहरू, जस्तै 9, 10, 11, 12मा पनि प्राविधिक तर्फका विषयहरू छन् 9, 10देखि नै। त्यसैले 9, 10 र 11, 12, 12सम्म प्राविधिक तर्फका विद्यार्थीहरूले 12 उत्तीर्ण गरिसकेकोलाई हामी एसएलसी भनेर भन्छौँ। अनि त्यस पश्चात एसई पछि उसले चाहिँ स्नातक ब्याचलर जान सक्छ 3 देखि 5 वर्षको। त्यसपछि डिग्री जान सक्छ स्नातकोत्तर तह 2 वर्ष र त्यसपछि पिएचडी विद्यावारिधितर्फ जान सक्छ। यो चाहिँ सामान्य शिक्षाको लाइनमा हामी यो कुरालाई बुझ्छौँ। अनि सामान्य शिक्षा पछि हामी प्राविधिक शिक्षामा जाउँ त। प्राविधिक शिक्षामा एसईई पछि प्राविधिक एसएलसी तर्फ जान सकिन्छ। त्यो चाहिँ 18 महिने प्राविधिक शिक्षातर्फ जान सकिन्छ। यहाँ हेर्नुहोस्, यो एसई पछि सिधै चाहिँ 11 12मा प्राविधिक शिक्षाबाट पनि एसई हुन्छ, एसई पछि एसएलसी हुन्छ र एसई 9 र 10 पढिसकेपछि त्यसले चाहिँ प्राविधिक टेक्निकल एजुकेसनतर्फ पनि 18 महिनाको पढाइसकेर उसले एसएलसी प्राप्त गर्न सक्छ। त्यसलाई हामी सब ओभरसियर भनेर भन्न सक्छौँ। अनि त्यो प्राविधिक एसएलसीबाट 18 महिनाको कोर्स गरिसकेपछि ऊ चाहिँ डिप्लोमा 3 इयर्सको प्राविधिकतर्फको ओभरसियरतर्फ जान सक्छ भने यता एसएलसी के अरे एसईबाट पनि त्यो चाहिँ सामान्य शिक्षाको एसई भए पनि प्राविधिक एसई भए पनि त्यो सिधै त्यो एसईबाट डिप्लोमा तहको 3 वर्षे प्राविधिकतर्फ पनि जान सक्छ। हामीले प्राविधिकतर्फ के बुझ्यौँ हेर्नुहोस् त, एसएलसी पछि प्राविधिक एसएलसीमा जान सक्छ 18 महिनाको पढाइसकेर। अनि त्यो 18 महिनाको सकिसकेपछि उसले डिप्लोमाको 3 इयर्सको टेक्निकल एजुकेसन पनि लिन सक्छ, ओभरसियरको एजुकेसन पनि लिन सक्छ। अनि यो ओभरसियरको एजुकेसन लिइसकेपछि फेरि उसले सामान्य शिक्षातर्फ जेनरल एजुकेसनतर्फको ब्याचलर पनि गर्न सक्छ है, ब्याचलर पनि उसले गर्न सक्छ। हेर्नुहोस् है, त्यसपछि साधारण शिक्षातर्फको ब्याचलरमा पनि ऊ जान सक्छ र प्राविधिकतर्फको ब्याचलर बीईमा पनि जान सक्छ। दुईटा बाटो खुल्ला भयो। अनि उसले डिप्लोमाबाट 3 वर्षबाट 3 देखि 5 वर्ष स्नातकमा जान सक्यो र त्यहाँदेखि स्नातकोत्तरमा जान सक्यो, मास्टर्समा जान सक्यो र विद्यावारिधि पिएचडीमा पनि जान सक्यो। त्यसैले टेक्निकल एजुकेसनबाट पनि जान सक्यो र साधारण शिक्षाबाट पनि जान सक्यो। अब कुनबाट जाँदा हामीलाई फाइदा? हामीलाई सामान्य शिक्षा जेनरल एजुकेसनबाट जाँदा राम्रो कि टेक्निकल एजुकेसनबाट जाँदा राम्रो? अब टेक्निकल एजुकेसनबाट हामीले एसई पछि प्राविधिक एसएलसी 18 महिना जान्छौँ र 18 महिना सकिसकेपछि 3 वर्ष डिप्लोमा गर्छौँ। हेर्नुहोस् है यहाँ।
अनि 3 वर्ष डिप्लोमा गरिसकेपछि हामी फेरि साधारणतर्फ स्नातक पनि जान सक्छौँ। यसको अर्थ हामीले 3 वर्षको डिप्लोमा गरिसकेपछि हामी त एउटा सब ओभरसियरको लेभल कम्प्लिट गरिसक्छौँ, अथवा 18 महिनाको एसएलसी प्राविधिक एसएलसी गरे पनि एउटा सामान्य प्राविधिक शिक्षा त हामीले लिइसकेको हुन्छौँ। त्यसैले 18 महिना पछि पनि हामीले सर्ट टर्मको कामहरू पाइहाल्छौँ, प्राविधिक कामहरू, र डिप्लोमा 3 इयर्सको गर्दा पनि हामीले काम चाहिँ छिट्टै पाउँछौँ। त्यसैले सामान्य शिक्षाभन्दा प्राविधिक शिक्षातर्फ हामी गयौँ भने हामी डिप्लोमा गरिसकेपछि पनि यदि अगाडि हामीले बढ्न सकेनौँ, बिई हामीले ब्याचलर हामीले पढ्न सकेनौँ भने डिप्लोमाकै तहबाट पनि हामीले छिट्टै जागिरमा जान सक्छौँ र काम पाउन सक्छौँ, आय आर्जन गर्न सक्छौँ। र त्योभन्दा अगाडि हामी डिप्लोमा गरिसकेपछि बिईमा पनि जान सक्छौँ, एमईमा पनि, मास्टर्समा पनि जान सक्छौँ। त्यसैले प्राविधिकमा छोटो समयमै हामी काममा जान सक्छौँ र आफ्नो आय आर्जन गर्न सक्छौँ र अगाडि पनि एजुकेसनलाई बढाउन सक्छौँ। यसरी सामान्य शिक्षा र प्राविधिक शिक्षाका कम्बिनेसन हामीले यहाँबाट बुझ्छौँ। अनि अर्को व्यावसायिक तालिम हेर्नुहोस् त। व्यावसायिक तालिम चाहिँ 1 तह, 2 तह, 3 तह, 4 तह, 4 तहको प्राविधिक के अरे व्यावसायिक तालिमहरू छन्। अब तह 1मा चाहिँ 1 वर्षको अनुभव र तह 1मा छोटो अवधिको तालिमहरू पर्दछ भने तह 2मा चाहिँ 3 वर्षको कामको अनुभव छ भने र 9 महिना तालिम लिएको छ भने 2 तहको उसले व्यावसायिक तालिमको सर्टिफिकेट प्राप्त गर्छ र 3 तहको सर्टिफिकेट व्यावसायिक तालिमको भोकेसनल ट्रेनिङको सर्टिफिकेट प्राप्त गर्नको निमित्त 5 वर्षको अनुभव र 2 तह उत्तीर्ण गरेको हुनुपर्छ भन्ने कुरा छ र 4 तहमा चाहिँ 3 तह उत्तीर्ण गरी 3 वर्षको अनुभव भनेको छ। यसरी भोकेसनल ट्रेनिङबाट पनि हामी छोटो छोटो तालिमहरू लिएर स्वरोजगार हुन सक्छौँ, काममा जान सक्छौँ। यसरी हाम्रो देशको शिक्षा प्रणालीलाई चाहिँ हामी सामान्य शिक्षा, प्राविधिक शिक्षा र व्यावसायिक तालिम 3टा तहबाट हामी अगाडि बढ्न सक्छौँ। र यो कुरा बुझिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरूले र अभिभावकहरूले पनि सामान्य शिक्षाबाट आफ्नो बच्चालाई अगाडि बढाउने हो कि प्राविधिक तर्फबाट अगाडि बढाउने हो, र यदि हामी कुनै काम गर्न जानेका छौँ, हामीले अनुभव पनि प्राप्त गरेका छौँ भने हामी भोकेसनल ट्रेनिङतर्फ गएर अनुभवको आधारमा र केही तालिमहरू लिएर हामी तालिमयुक्त अथवा स्किल्ड म्यान पावर बन्न सक्छौँ र हामी सजिलैसँग रोजगारीमा जान सक्छौँ, हामी सजिलैसँग हाम्रा आम्दानीका स्रोत चाहिँ बढाउन सक्छौँ र बढी आय आर्जन गर्न सक्छौँ। र यसरी यो शिक्षा प्रणाली हामी बुझ्न सक्यौँ भने हामीले आफ्ना अगाडिका आफ्ना शिक्षाहरू बढाउनलाई सहयोग हुनेछ। हवस् त, धन्यवाद। आजलाई यत्तिकै राखौँ। फेरि पनि यस्तै किसिमको भिडियो क्लासको लागि म उपस्थित हुने नै छु। हवस् त, धन्यवाद।